नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार। समग्रमा आज म उहाँसँग सम्पन्न भएको र आउँदै गरेको मत परिणाम, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको त्यो परिणाम, समग्रमा यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
नेपालको इतिहासमा हरेक 10-10 वर्षमा त्यस्तो देखिएको छ, विगत 7 सालदेखि यसो हेर्दा हरेक 10-10 वर्षमा ठुला ठुला परिवर्तनहरू भएको छ कि। म यसो गम खाँदै थिएँ तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि, 7 सालदेखि 17 साल, अनि 17 सालदेखि त्यो 27 सालमा पनि गडबड भएको रहेछ। 36 साल, 46 साल, 52 सालमा माओवादीले त्यत्रो प्रारम्भ गर्यो, 62 63, फेरि अहिले यहाँ आइपुग्दा झन्डै 10 वर्ष नागेछ, 10-12 वर्ष भएछ 62 63को यो परिवर्तनपछिको नेपालको राजनीतिमा। फेरि अर्को एक खाले जनमत नेपालको इतिहासमा वामपन्थी, अर्थात् तपाईँहरूले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने सपना देख्नु भएको छ नि, कम्युनिस्ट, यसकारण म भनिरहेको छु कि कम्युनिस्ट किन भनिरहेको छु भने 6 बुँदे सहमति पत्रमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भन्नुभएको सहमति भए, त्यस्तो सार्वजनिक भएको छ। कम्युनिस्टहरूलाई नेपाली जनले इतिहासमै पहिलो पटक यो ढङ्गको बहुमत प्रदान गर्यो र इतिहास बोकेको आफूलाई लोकतन्त्रवादी बताउने काङ्ग्रेस, जसले प्रजातन्त्रको नाममा निरन्तर नेपालको नेतृत्व गरिरह्यो, त्यो छायामा पर्यो। वामपन्थीहरूलाई यत्रो वर्चस्व अर्थात् वाम वर्चस्व नेपालको राजनीतिमा स्थापित भयो। यो जनमतलाई तपाईँहरूको बुझाइ सुनौ न, कसरी बुझ्नु भएको छ, किन मानिसले यत्रो मत प्रदान गर्यो?
दुईटा विषय हो। एउटा अहिले चाहिँ मान्छेमा चाहिँ यो विकासको तीव्र भोग छ, समृद्धि र स्थायित्व भन्ने दुईटा विषयमा तीव्र भोग छ नेपाली जनतामा। त्यो दुईटा कारणले गर्दाखेरि मान्छेहरू कसले समृद्धि दिन्छ र कसले स्थायित्व दिन्छ भन्नेमा चाहिँ धेरै लालायित नै थिए। वामपन्थी मात्रै भन्दैन, आम नेपालीहरू सबैमा त्यो चाहिँ रहेकै थियो। र नेकपा एमालेको नेतृत्वमा माओवादी केन्द्रसहितको जुन हामीले एउटा चाहिँ गठबन्धन बनायौँ, जुन गठबन्धनको अन्तिम उद्देश्य अहिले यहाँले ठ्याक्क छुनुभयो 6 बुँदे भनेर कम्युनिस्ट पार्टीको एकीकरण गर्ने, दुईवटा कम्युनिस्ट पार्टीको कम्तीमा पनि एकीकरण गर्ने भन्ने उद्देश्य राख्यौँ। यसमा चाहिँ जनताले के पत्यायो भने अब स्थिरता दिनको लागि, स्थायित्व दिनको लागि यो शक्ति ठिक हुनसक्छ भन्ने उनीहरूले बुझे। दोस्रो चाहिँ अब समृद्धिका नारा त केपी ओलीको नेतृत्वमा व्यापक रूपमा आइरहिरहेको थियो। पहिला सपना हावा उडन्ते भन्ने कुरा आयो, मैले यहाँको मिडियामा धेरैचोटि बोलेको छु म प्रधानमन्त्री हुँदाखेरि बेलामा। पछि गएपछि यो चाहिँ सच्चा कुरा रहेछ, यो चाहिने नै कुरा आइरहेछ भन्ने मान्छे पुग्न थाले। ठिक अर्कोतिर यसमा अरूले नै भनेका छन् नि भनेर हामी भन्न सक्छौँ नि। यहाँनिर नेपाली कङ्ग्रेसले चाहिँ के गर्यो भने उसले आफूले के गरेको भन्दै भनेन, उसले चाहिँ एउटा हावा क्रिएट गर्यो। के भन्यो भने वामपन्थीहरू आउने भए, कम्युनिस्ट आउने भए, अहिले यहाँले बोल्नु प्रयोग गर्नुभयो शब्द कम्युनिस्ट आउने भए, अधिनायक, ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले त्यहाँ जोडिएको मात्रै, कम्युनिस्ट आउने भए, अधिनायकवाद आउने भए, रुन पनि पाउँदैन, हाँस्न पनि पाउँदैन, खत्तम जय चैट भयो, अब लोकतन्त्र सिद्धियो भन्ने हिसाबले नेपाली कङ्ग्रेसले चाहिँ नकारात्मक कुरा मात्रै प्रचारमा लिएर गयो।
मैले चाहिँ त्यो 6 बुँदे सहमतिलाई मात्रै त्यो बेस बनाएर रेज गरिरहेको छु।
उसले त्यसको सट्टा त एमालेको गठबन्धनले भन्दा मैले राम्रो समृद्धि दिन्छु, मैले राम्रो स्थायित्व दिन्छु, मेरा यो एजेन्डा थिए भने भए सम्भवतः हाम्रो यो गठबन्धनलाई केही चुनौती हुन्थ्यो होला। हामीलाई त केही चुनौती फिलै भएन, किनभने एकातिर जनतामा एउटा लहर गयो, एकताको लहर गयो। गठबन्धनले दिने भोटभन्दा नि एकताले धेरै भोट दियो हामीलाई। एकता भन्ने जुन सन्देश गयो नि त्यसले चाहिँ अब स्थायित्व आउँछ भन्नेले धेरै राम्रो चाहिँ लहर क्रिएट गर्न त्यसले मद्दत पुर्यायो। त्यो कारणले गर्दा जनताहरू चाहिँ को काङ्ग्रेस, को एमाले, को माओवादी, को न्युट्रल, को के हिसाबै नगरिकन मान्छेले चाहिँ भोट भइरहे जस्तो मलाई लाग्छ। एउटा सामान्यतया त यहाँहरूले पनि पहिला मिडियामा सोध्नु भएको छ, हाम्रा धेरै नेताहरूलाई मलाई पनि सोध्नु भएको छ कि गणितीय हिसाबले निर्वाचन त हुँदैन, स्थानीय तहमा आएको चुनावको ठ्याक्क खर्लप्पा बाकसमा त जाँदैन, माथि नेता मिलेर पनि तल त मिल्दैनन्, यो फेरि दुईवटा स्कुलिङबाट आएका कम्युनिस्ट पार्टीहरू मिल्दाखेरि कसरी आउँछन्, हिजो मारामार झगडा गरेको स्थिति थियो, कसरी यस्तो हुन्छ भन्ने प्रश्न पटक पटक हामीले जवाफ दिएका थियौँ। र हामीले जनतालाई के आश्वस्त पार्न सक्यौँ जस्तो मलाई लाग्छ भने यो भनेको चाहिँ हामीले झगडा गर्नको लागि मागेको होइन र यो गठबन्धन भनेको वास्तवमा सरकार बनाउनलाई मात्रै पनि होइन, हामी एउटा स्थिरता दिन्छौँ। र केपी ओलीकै भाषा प्रयोग गर्ने भने यो वस्तुत उहाँले वामपन्थी गठबन्धन नै होइन, कम्युनिस्ट गठबन्धन नै होइन, यो चाहिँ लोकतान्त्रिकहरू, प्रगतिशीलहरू र देशभक्तको गठबन्धन भन्दै उहाँले दुई तिनवटा पक्षलाई जोड्ने गर्नुभएको छ। हृदय त्रिपाठी अहिले तीन किसिमको गठबन्धन मिसिया छ नि, केही थरी गठबन्धनमा सामेल छन्, केही थरी पार्टी एकीकरणको हिसाबले सामेल छन्, केही एमालेमा प्रवेश गरेका छन्, केही सूर्य चिन्हमा प्रवेश गरेका छन्, केही माओवादीमा प्रवेश गरेका छन्, केही माओवादीको चुनाव चिन्हमा प्रवेश गरेका छन्। यो तरिकाले विभिन्न दल मिसेर यो गठबन्धन बनेको छ। त्यस कारणले गर्दा यसलाई वामपन्थ भन्दाखेरि कुन चाहिँ दक्षिणपन्थसित यो वामपन्थ हो भन्ने प्रश्न त उठ्छ नि सैद्धान्तिक हिसाबले जाँदाखेरि। त्यो चलाइएको तर्कभित्रमा हामीले चाहिँ जुन कुरा छिमल्न सक्यौँ नि, यो चाहिँ वस्तुतः स्थिरताको लागि, समृद्धिको लागि, जनताको जुन भोक हो विकास गर्नुपर्छ भने त्यसको लागि हामी लिड गर्न सक्छौँ भन्ने कुरा चाहिँ अलिकति जनताले पत्याउनु भयो जस्तो मलाई लाग्छ। त्यसकै लागि आएको यो फोटो।
अब यो पनि बताइदिनुहोस् न, अब अहिलेसम्मको यसो परिणाम, मत परिणाम जति गनिसकियो त्यो हेर्दाखेरि सामान्य बहुमत तपाईँहरूको स्वाभाविक यसै तपाईँहरू त्यसमा प्रवेश गर्नुहुन्छ, पुग्नुहुन्छ, तपाईँहरूको पार्टीको दुईटा मिलाउँदा त्यस्तो देखिन्छ। कसको नेतृत्वमा सरकार बन्ला? अनि प्रचण्डजीको पनि फेरि उहाँ पनि एउटा आकांक्षी मानिस हो, विगतले बडा अप्ठ्यारो स्थितिबाट गुज्रँदै स्थानीय तहको चुनावमा काङ्ग्रेससँगको उहाँको गठबन्धन, यहाँ आइपुग्दा फेरि तपाईँहरूसँगको गठबन्धन, तालमेल अनि एकीकरणको कुरा आएको छ। यो कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने निरन्तर जिज्ञासाको रूपमा रहेको छ। नेतृत्व कसको, बाँडफाँडको कुरा आउँछ नि, राष्ट्र प्रमुखको कुरा होला, सरकार प्रमुखको कुरा होला, सभामुखको विषय होला, अनि यो मन्त्रीमण्डलको बाँडफाँड कसरी अघि बढ्लान्? 7वटा प्रदेश छ, एउटा प्रदेश त उतैतिर गए जस्तो छ, अनि बाँकी 6 प्रदेशको तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ? यो पनि काहीँ न काहीँ जिज्ञासा। मैले यसकारण म यो विषय उठान गरिरहेको छु। तपाईँ पार्टीको मेन स्ट्रिममा रहेर निरन्तर काम गर्नु भएको छ र तपाईँले बोलेका कुरालाई काहीँ न काहीँ केपी ओलीसँग सँगै जोडेर हेरिने पनि हुनाले यसलाई चाहिँ अलिकति सम्बोधन गरिदिनुहोस् त कृपया।
पछिल्लो शब्दले त मलाई सतर्क बनाइदिइहाल्नुभयो, मैले बोल्नु मिल्दैन किनभने
त्यो मैले यसकारण मैले भने कि तपाईँ केपी शर्मा ओलीजीको प्रमुख राजनीतिक सल्लाहकार भएर काम गर्नु, उहाँसँग असाध्यै निकट पनि हुनुहुन्छ वैचारिक हिसाबले, त्यस कारणले भने
ठिकै छ, ठट्टा गरेको मैले, ठिकै हो, म अहिले निर्वाचन परिचालनको ठिकै हो, अहिले म निर्वाचन परिचालन कमिटीको प्रवक्ता पनि हो, केन्द्रीय निर्वाचन परिचालन कमिटीको, त्यही हिसाबले ठिकै छ। म यस्तो भन्छु, म अब केपी ओलीकै भाषा प्रयोग गर्न उचित मान्दछु यहाँनिर, त्यो भएपछि सजिलो होला।
कृपया ए प्लिज।
हामी नेपालको राजनीति किन बिग्रियो भन्दाखेरि कसको व्यवस्थापन गर्ने भन्दा नेताको व्यवस्थापन गर्ने, कसको इगो व्यवस्थापन गर्ने भन्दा फलानाको इगो व्यवस्थापन गर्ने, फलानाको जुङ्गा हेर्ने, फलानाको जुङ्गा नहेर्ने भन्दै गयौँ कि विगतदेखि नै। त्यसले गर्दाखेरि कङ्ग्रेस पार्टीभित्र पनि विभिन्न नेताहरूका आकाङ्क्षा म्यानेज गर्दा गर्दै त्यो पार्टीले बहुमत पाउँदाखेरि जहिले नै लडेर गयो। कम्युनिस्ट पार्टीहरू त फुट्दै नै गयो अझ त्यो आकाङ्क्षा व्यवस्थापन गर्दाखेरि, नेतृत्व व्यवस्थापन गर्दाखेरि। अब हामी कुन चरणमा प्रवेश गर्न खोजिरहेका छौँ? नेताहरूको व्यवस्थापनको चरण समाप्त भयो भन्ने पुगेका छौँ हामीहरू। कसको व्यवस्थापन गर्ने? ल मेरै पार्टीको भन्नुहोस् न, केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नुभयो, उहाँको के व्यवस्थापन गर्ने? माधव नेपाल 15-16 वर्ष पार्टीको प्रमुख बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँको के व्यवस्थापन गर्ने? झलनाथ खनाल सुरुमै पार्टीको प्रमुख हुनुहुन्थ्यो, पछि पार्टीको प्रमुख हो, प्रधानमन्त्री हुनुभयो, के को व्यवस्थापन गर्ने? वामदेव आफैमा ब्रान्ड हुनुहुन्छ, उहाँको के व्यवस्थापन गर्ने? इत्यादि इत्यादिमा हाम्रो पार्टीभित्र रहेका प्रत्येक नेताको आफ्नै योगदान छन् र उहाँहरूको व्यवस्थापन गर्नु पनि जरुरी हो भने आफै एउटा ब्रान्ड हुनुहुन्छ।
बडा राम्रो तपाईँको साङ्केतिक जवाफ बडा मजा लाग्यो मलाई, बडा राम्रो लाग्यो, ठिक, एकदम ठिक।
त्यस्तै गरी प्रचण्ड कमरेड होइन, माओवादी केन्द्रको, उहाँ 29 वर्षदेखि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ र दुईचोटि प्रधानमन्त्री भइसक्नु, उहाँको के व्यवस्थापन गर्ने? र उहाँका मातहतमा नि जम्मै कुरा त्यही छन्। अब नेताको व्यवस्थापन गर्नुपर्ने जरुरी होइन, नेताहरू मिलेर गर्नुपर्ने किन अहिलेको गरिबीको व्यवस्थापन कसरी गर्ने हो, अविकासको व्यवस्थापन कसरी गर्ने, माओवादी द्वन्द्वले सृजना गरेका घाउहरू छन्, दुवैतिर छन्, माओवादीको कारणले भएको, राज्यले भएको कारणले भएको, यी घाउलाई व्यवस्थापन कसरी गर्ने? हामी गरिबीको रेखामुनि 25% अहिले पनि, पहिला चाहिँ हामी 21 भन्थ्यौँ, भूकम्पपछि 25 पुगेको छ, 25% जनता निरपेक्ष गरिबीको रेखामुनि छन्, त्यसको व्यवस्थापन कसरी गर्ने? हामीले घोषणापत्रमा चाहिँ आउने 10 वर्षमा 5000 अमेरिकी डलर चाहिँ जिडिपी बनाउँछौँ भनेका छौँ, त्यो प्राप्त गर्नको लागि विकासको ड्राइभ कसरी गर्ने, यो विषयमा हामी केन्द्रित हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ यसमा त माओवादी, एमाले र अहिले गठबन्धनमा रहेका दलहरूको मात्रै सल्लाह होइन, प्रमुख प्रतिपक्षी बन्न गइरहेको नेपाली कङ्ग्रेस पनि सामेल हुनुपर्छ राष्ट्र निर्माणको सन्दर्भमा र सबै बसेर सल्लाह गरेर अब नेपालले लिने चाहिँ बाटो कुन हो त्यो हिसाबले जानुपर्छ। त्यसो हुँदा यहाँले उठाउनु भएको को राष्ट्रपति बन्ला, को प्रधानमन्त्री बन्ला, को सभामुख, को उपसभामुख, को चाहिँ उपराष्ट्रपति भन्ने कुरा आफै गौण हुँदै जाला कि जस्तो लाग्छ। जस्तो म आफ्नै उदाहरण दिन्छु, अहिले म एमालेको पोलिट ब्युरोमा छु, एमालेको चाहिँ पोलिट ब्युरो स्थायी समितिको सदस्य बाहेकको एकमात्र व्यक्ति हुँ म सचिवालयमा रहेको, एमालेको केन्द्रीय सचिवालयमा सबै स्थायी समितिको सदस्य हुनुहुन्छ, म चाहिँ स्थायी समितिमा नभए पनि सचिवालयमा छु। मैले अब मेरो ठाउँ कहाँ छ सोध्न थालेँ भने त देश त बन्नेवाला छैन नि। माओवादी र एमालेको बिचमा एकीकरण हुँदा म फेदमा गएर बस्नुपर्छ, म तयार छु, मलाई कुनै पत्ता, अहिले म कुनै क्यान्डिडेट पनि छैन, म समानुपातिकमा पनि छैन, म प्रत्यक्षमा लड्दै लडिने यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले हामी प्रत्येक नेता भन्छौँ, आफूलाई नेता भन्न चाहने मान्छेहरूले चाहिँ मेरो भनेर सोच्ने नै होइन, देश कसरी बनाउने, को जाँदा ल ठिक छ, जनताले चुनेर पठाउने 275 जना मध्ये हाम्रो भागमा कम्तीमा 165 पर्ला भने मलाई आश लागेको छ होइन प्रतिनिधि सभामा। अब नभए भने 150बाट 165 बिचमा त आउँछ आउँछ, त्यस्तो सिनारीले पुष्टि गरिसकेको छ। त्यस्तो स्थितिमा जो साथीहरू चुनेर आउनु भएको छ उहाँहरूले नेतृत्व गर्नुहोस्, हामी पछाडि बसेर सहयोग गर्ने हो। दुवै पार्टीको अझ जति पनि गठबन्धनमा रहनुभएको साथीहरू हुन्छ त्यसरी जानुपर्छ। त्यसो भयो भने मेरो विचारमा हामीले परिकल्पना गरेको संविधान जारी गर्दा परिकल्पना गरेको कुरा लागू हुन्छ। त्यो भने के भनेर सोध्नुहुन्छ भने म भन्छु, संविधान जारी गर्दाखेरि त काङ्ग्रेस म कम्युनिस्ट भन्ने किसिमको कुरा गर्न चाहेका थिएनौँ। हामीले एउटा राष्ट्रिय एकताको सन्देश दिन खोजेका थियौँ। त्यसपछि आम निर्वाचन आउँदा चाहिँ के गर्ने, मिल्न सकिँदैन भने के गर्ने, एक्ला एक्लै लड्ने भन्ने सन्देश दिन चाहेका थियौँ। एक्लै एक्लै हुँदैन भने विचारको दुईवटा ध्रुव बनाउनु पर्छ भने हामीले तर्क दिएका थियौँ। एउटा ध्रुव भनेको संविधानलाई हामीले न्युट्रल बाटोमा ल्याउन खोजेका थियौँ, अझ एक स्टेप माथि गएको छ हाम्रो संविधान। संविधानले के भनेको छ भने राज्यको चरित्र चाहिँ समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुख बाटोमा जानको लागि कुन अर्थनीति र राजनीतिबाट जान सकिन्छ? सम्भवतः मैले भन्दाखेरि वामपक्षीय हिसाबले हेर्दाखेरि, केन्द्रबाट वामपक्षीय हिसाबले हेर्दाखेरि समानताका विषय प्रमुख हुन सक्छन् होला। कतिपय कुरा शिक्षा स्वास्थ्य जस्ता कुराहरू युनिभर्सल सोसल सेक्युरिटीभित्र पर्छन् जानुपर्ने हुन्छ होला। अर्को पक्षले होइन होइन लिबरल मार्केट इकोनोमी जानुपर्छ भन्ने हुन्छ होला। द्वन्द्व त त्यही हुनुपर्ने हो नि। नेपाली कङ्ग्रेसले अहिले नबोल्न सकेको कारण त्यही होइन, ऊ हारेको कारण त्यही, उसले भनेन ऊ मार्केट इकोनोमी पक्षधर हो कि अहिले संविधानले व्याख्या गरेको समाजवाद उन्मुख चाहिँ बजार अर्थतन्त्रको पक्षको हो, त्यो त उसले व्याख्या गरेन नि। बाहिर गएर उसले सोसियलिस्ट इन्टरनेसनलको चाहिँ सदस्य भन्छ। हाम्रो देउबाजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले म उपाध्यक्ष हुँ एसआईको भनेर भन्नुहुन्छ, सोसियलिस्ट समाजवादी अन्तर्राष्ट्रियको उपाध्यक्ष हुनुहुन्छ।
सोसलिस्ट इन्टरनेसनलको
देशभित्र चाहिँ समाजवाद बोल्नेहरूलाई यिनीहरूले अधिनायक ल्याउँछन्, लोकतन्त्र सिद्धियो भनेर भन्नुहुन्छ। उहाँले बुझेको समाजवाद के हो? यो यही कुराको समस्याले गर्दा उहाँहरूले हार्नु भएको हो। त्यस कारणले मलाई के लाग्छ भने यहाँले उठाउनु भएको विषयमा प्रदेशका कुरामा नै त्यही नै हुन्छ, केन्द्रको कुरा पनि त्यही हुन्छ। हामी व्यक्ति व्यवस्थापनमा जाँदैनौँ। अब कसले बढी डेलिभरी दिन सक्छ, कसरी टिम बनाउने, टिमअप गर्ने हो। दुईवटा पार्टीले गठबन्धन गर्दा त भनेकै के छन् भने यो गठबन्धन वस्तु त गठबन्धन मात्रै होइन, दीर्घकालीन रूपमा पार्टी एकीकरणमा जाने भनेको हो। शब्द कम्युनिस्टले अलिक डर लाग्यो नि मान्छेहरूलाई होइन। त्यो कम्युनिस्ट भनेको नेपालमा हामीले जारी गरेको संविधानभित्र चल्ने कम्युनिस्ट भनेको।
मैले अलिकति खोतल्न चाहेँ है।
हजुर,
यो सिस्टमलाई टेक्दै समाजवाद उन्मुख हुँदै त्यहाँ टेकेर अनि साम्यवादमा प्रवेश गर्ने कतिपय यस्तो पनि कल्पना गर्छन्। एक नम्बर दुई, जनताको बहुदलीय जनवाद र माओवाद बीचको त्यो फ्युजन अनि व्यवस्थापन, त्यो काहीँ न काहीँ एकीकरणको कुरा अनि त्यसैसँग जोडिएर आउँछ। ठिक छ, माधव नेपाल, झलनाथ खनाल, वामदेव तपाईँको पार्टीभित्रको आन्तरिक विषय भयो, तर प्रचण्डजीहरूसँगको त्यो एकीकरणको विषय कसरी म्यानेज हुने भन्ने विषय काहीँ न काहीँ प्रश्नको रूपमा उठिरहने भयो कि, त्यसकारण यसको बारेमा चाहिँ कुन तहमा तपाईँहरूबीच एक खाले अन्डरस्ट्यान्डिङ भएको छ यो पनि जान्न चाहे कि।
पहिलो कुरा त हामीले यहाँले सोध्नुभएको त पदीय कुरा पऱ्यो नि होइन। पदीय कुरामा त हामी प्रवेशै गरेका छैनौँ, पदीय कुरामा त बसेर छलफलै गर्छौँ। जस्तो हाम्रो अध्यक्षले धेरै मिडियाले भावी प्रधानमन्त्री तपाईँ हो भनेर बधाई दिउँ भन्दाखेरि हतार हुन्छ भनेर भन्नुभएको छ। उहाँले भन्दा नै के भन्नुभएको छ भने म एमालेको अध्यक्ष हुँ र एमालेको अध्यक्षले निर्णय गरेको बेगरको कुरा बोल्न मिल्दैन। मेरो पार्टीले पहिला निर्णय गर्नु पर्यो, मेरो पार्टीले कसलाई प्रधानमन्त्री बनाउने निर्णय गरेपछि नै पुग्दैन, अनि हाम्रो गठबन्धनमा छलफल गर्नु पर्यो। गठबन्धनका निर्णय र पार्टीको निर्णय मिलेपछि त्यो व्यक्ति प्रधानमन्त्री हुन्छ भनेर बोल्दै हिँड्नु भएको छ उहाँले होइन। आमसभामा बोल्नु भएको छ, मिडियामा बोल्नु भएको छ, सत्य कुरा नै त्यही हो। जिम्मेवार पार्टीहरूले बोल्ने कुरा नै त्यही, हाना थापाको कुरै छैन। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ कुन नेतालाई कहाँ राख्ने भन्ने किसिमले एकीकरणको विषय जाँदैन। हामीले बहस कहाँनिर गर्छौँ भने यहाँले सुरुमा उठाउनु भएको विषयमा गर्छौँ। हामी जनताको बहुदलीय जनवाद भन्दै आइरहेका छौँ, त्यसलाई नेपालको मौलिक मार्क्सवाद भनेर भनेका छौँ। मार्क्सवादको प्रयोगका विभिन्न मोडेलहरू छन्। रुसमा एउटा मोडेल भयो, क्युबामा अर्को मोडेल भयो, कोरियनहरूले आफ्नो मोडेल गरे, भियतनाममा अर्को भयो, चिनमा अर्को भयो, लाओसमा अर्कै छ। विभिन्न देशका आफ्नो विशेषता अनुसारको मार्क्सवादको प्रयोग भएको छ। मार्क्सवादलाई साइन्स मान्ने हो भने त्यो त क्रिएटिभली एप्लाई हुनु पर्यो नि होइन। त्यसलाई चाहिँ अन्धानुकरण त गर्नै भएन, त्यो मार्क्सवाद हुँदै भएन। हामीले हाम्रो यहाँको परिवर्तन, हाम्रो यहाँको चाहिँ समाजवादी सिद्धान्तलाई नेपाली मौलिकता अनुसार अगाडि बढाउनुपर्छ भन्ने ठान्यौँ र जनताको बहुदलीय जनवाद नेपालको मार्क्सवादको संस्करण भनेर भन्दै आयौँ। प्रचण्ड कमरेडहरूको पार्टीले सुरुमा प्रचण्ड पथ भन्नुभयो उहाँहरूले, त्यसपछि त्योभन्दा अगाडि त उहाँहरूको माओवाद नै थियो। अनि पछि ल्यान्ड गर्ने बेलामा जतिखेर कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट हुँदै थियो, विस्तृत शान्ति सम्झौता, त्यो तहमा आउँदाखेरि उहाँहरूले कता कता 21औँ शताब्दीको जनवाद भनेर केही विषयहरू अगाडि ल्याउनु भयो, केही केही थ्योराइज पनि गर्ने प्रयत्न गर्नुभयो उहाँहरूले। उहाँहरूको त्यो भनाइ र हाम्रो यो भनाइको बिचमा अब तुलना गरेर हेर्नुपर्छ। एकीकरणको कुरा धेरै मान्छेले के बुझेका छन् भने भोलि बिहान एकीकरण हुन्छ कि हुँदैन, जस्तो अस्ति 9 गते एकीकरण आएको थियो नि कुरो, त्यो त अलिकति यो चाहिँ मधेसका दलहरू मिले जस्तो कुरा गर्नुभयो उहाँहरूले, किन जसको दर्शन छैन त्यो त जहिले मिले नै भयो, क्लब मिले जस्तो कुरा भयो। कम्युनिस्ट पार्टीहरूको एकीकरण त विचारको आधारमै हुन्छ नि त। अहिले त मलाई के खुसी लागिरहेछ भने हामी वर्गको आधारमा बोल्न थाल्ने भएछौँ जस्तो लागेको छ। अहिले वाम भन्नेकाहरूले समानताको पक्षको वर्गीय कुरा बोल्ने भए, गैर वामहरू, म दक्षिणपन्थी नभनौँ तर वाम भनेपछि त्यसलाई दक्षिणपन्थी भने पनि हुन्थ्यो अर्को गठबन्धनलाई। अब म अलोकतान्त्रिक नभन्ने होला, गैर वामपक्षीय लोकतान्त्रिक र वामपक्षीय लोकतान्त्रिक भन्दा बढी न्यायोचित हुन्थ्यो होला, होइन भने दक्षिणपन्थी गठबन्धन र वामपन्थी गठबन्धन भने पनि हुन्थ्यो होला, त्यो हिसाबले गयो हुन्थ्यो होला। अर्को पक्षले सम्भवतः बजार अर्थतन्त्रको मात्रै, उदारवादी बजार अर्थतन्त्रको मात्रै कुरा गर्ने होला। यो दुईटाको बिचमा त ध्रुवीकृत भयो नि त हाम्रो समाज। हामी यो पक्षमा चाहिँ कुन तरिकाको कुन हिसाबले तीव्र विकास गरेर समाजलाई चाहिँ अरू विकासशील मुलुकको तहमा पुर्याउन सक्छौँ भने बहस गर्छौँ। त्यो बहसमा जाने भएकोले अहिले हामीले पदलाई महत्त्व दिएकै छैनौँ। प्रचण्ड कहाँ रहनुहुन्छ, केपी ओली कहाँ रहनुहुन्छ, जस्तो कसै कसैले भन्छन् नि एउटाले प्रधानमन्त्री खान्छ, अर्कोले चाहिँ अध्यक्ष खान्छ, अर्कोले दलको नेता खान्छ, अर्कोले राष्ट्रपति खान्छ भन्ने नि, यो चाहिँ सामान्य त्यो सामान्य अड्कल जस्तो हो जस्तो लाग्छ। मलाई के लाग्छ भने कङ्ग्रेस पार्टीको पनि त्यो प्र्याक्टिस छ। तिनवटा पद त वस्तु त फरक पदै होइन नि, दलको अध्यक्ष अनि पार्टीको अध्यक्ष, पार्टीको अध्यक्ष भएको व्यक्ति दलको अध्यक्ष बन्छ, दलको अध्यक्ष बन्ने मान्छे प्रधानमन्त्री बन्छ। सामान्यतया त कङ्ग्रेसले पनि त्यही गर्छ, सबै ठाउँमा हुने नै त्यही हो। त्यो पद तिनवटा देखे पनि एउटै पद हो, त्यो एउटा पद भने त्यो खर्र जाइहाल्छ, त्यो एउटा जे हो त्यो जान्छ।
यो जवाफलाई तपाईँको साङ्केतिक रूपमा पनि बुझ्ने कि के, कसरी बुझ्ने?
होइन, यो मैले सिद्धान्तै बताउँदैछु। मानिलिनुहोस् न, ल केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्न भने अर्को कोही दलको नेता बन्ला, त्यही अध्यक्ष बन्ला नि त, कति ठुलो कुरा भयो त्यो। अनि त्यही मान्छे चाहिँ प्रधानमन्त्री बन्छ, त्यो चाहिँ त्यही हो। फेरि दलको नेता र प्रधानमन्त्री चाहिँ एउटै मान्छे बन्छ, दुइटा बन्दैन। मलाई चाहिँ के लाग्न थालेको छ भने मुख्यमन्त्री बन्ने व्यक्ति नै पार्टीको चिफ बन्न सक्छ भोलिका दिनमा प्रदेशहरूमा पनि। अब जनताले चुनेको एउटा व्यक्ति चाहिँ शासन गरेर बस्ने अनि जनताले नचुनेको व्यक्ति पार्टीको हाकिम पल्टेर झगडा गरेर बस्ने स्थिति अन्त हुन्छ नेपालमा। त्यो सुरुवात पनि हामी हाम्रै पार्टीबाट थाल्छौँ, अब हाम्रै गठबन्धनबाट थाल्छौँ। त्यसो भयो भने मात्रै पार्टीका नेताहरू जनताले चुनिएका मान्छे हुन्छन् भन्ने हुन्छ। नत्र भन्नुहोस् न, गाउँपालिका नगरपालिकाको मेयर र प्रमुखहरू चाहिँ जनताले चुनेका छन्, धेरै भोट ल्याएर उसले जितेको छ, ऊ दिनदिनै जनताको समस्यासँग जोडिया छ। एउटा चाहिँ कहीँ पनि नचुनिएको अयोग्य व्यक्ति चाहिँ पार्टीको चिफ बनाइदिनु भयो त्यो गाउँपालिकामा भने त्यसको आदेश मान्छ गाउँपालिकाको प्रमुखले, मान्दैन नि त, त्यो त समस्या हुन्छ। दुईवटा बाँडीचुँडी खाउँ भन्ने कुरा भन्नलाई पो सजिलो हुन्छ त, त्यसले त आफै दरार ल्याउँछ, गुटबन्दी आउने झगडा आउने कारण त्यही त हो नि दुनियाँमा। यो चाहिँ हामी अब अन्त हुनुपर्छ भने चाहिरहेका छौँ। यहाँले जान्न चाहनुभएको विषयमा त्यसो भएर मैले अघि नै भनिरहेको छु नि, नेताहरूको व्यवस्थापनलाई हामीले प्रमुख समस्या मानेका छौँ। नेताहरू त्यो लेभलमै पुगेर एकीकरणको तहमा आएको हो नि त, नत्र एकीकरणको जरुरी नै हुँदैन थियो जस्तो मलाई लाग्छ। प्रचण्ड अध्यक्ष हुनुहुन्छ, केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पार्टीभित्रको झमेला भयो, त्यहीँको पार्टीको मान्छे झगडा गर्छ, अर्को अध्यक्ष हुन्छ, के फरक पर्थ्यो र?
अबको ठ्याक ठ्याक प्राथमिकता भन्छ नि, तपाईँहरूको प्राथमिकता, किनभने सरकार त बन्ने भइहाल्यो, अब वाम गठबन्धनको सरकार बन्ने भयो, 5 वर्ष चल्ने भयो, त्यसपछि तपाईँहरूको कर्मलाई हेरेर थप जनताले गर्ने, किनभने आवधिक निर्वाचन हो, त्यो सधैँ दीर्घकालीन केही चल्ने कुरा भएन।
ठिक हो, ठिक हो।
त्यो प्राथमिकता बताइदिनुहोस् त।
पहिलो प्राथमिकता भनेको हामी आधारभूत संरचनामै जान्छौँ। जुन कुरा हामीले बाहिर भनेका छौँ नि, हाम्रो घोषणापत्रलाई मैले स्मरण गर्ने हो भने 1 वर्षमा कतिवटा काम गर्ने, 2 वर्षमा कति गर्ने, 3मा कति गर्ने, 5मा कति गर्ने भनेर क्याटेगोरिकली नै लेखेका छौँ हामीले।
अनि 50 वर्षसम्मको नि योजना बना हो।
50 वर्ष त्यही अहिले यहाँले उठाउनु भएको कुरा म जोड्न चाहन्थेँ। 50 वर्षसम्म भन्ने हाम्रो आकलन चाहिँ साम्यवाद भने जस्तै हो। त्यो साम्यवाद सुन्दर परिकल्पना हो भने तपाईँले डिनाइ गर्नु भने साम्यवाद त पुगिन्छ कि पुगिँदैन तपाईँ प्रश्न गर्नुहुन्छ। साम्यवादमा कुनै समाज पुग्छ पुग्दैन तपाईँको प्रश्न हुनसक्छ। साम्यवादलाई तपाईँले डिनाइ गर्नुहुन्न, शोषण नभएको, कसैले कसैलाई नहेपेको, हामीले भन्ने रामराज्य जस्तो भने हो त्यो। त्यो रामराज्यमा त पार्टी नै रहँदैन नि, पार्टी नै रहँदैन, सीमा नै रहँदैन मुलुकको भन्ने त्यो परिकल्पना हो। पछि गएपछि समाज पृथ्वी त्यो तरिकाले जान्छ भने तर्क नै हो त्यो। त्यो भने जस्तै 50 वर्षको तर्क नै हाम्रो के हो भने 5 वर्ष हामीले चलाउन पायौँ भने एब्सोल्युट मेजोरिटीको साथ जनताले सोच्नै पर्दैन अर्कोचोटि अर्को पार्टीलाई भोट दिनलाई, हामीलाई नै दिन्छन्। त्यसो अर्को 5 वर्ष पाउँछौँ। राम्रो काम गर्दै गएपछि 50औँ वर्षसम्म जान्छ भन्ने तर्क नै हो त्यो त। अहिले यहाँले भन्नुभयो जस्तै आवधिक चुनावमा त हिजो जितेका मान्छे आज हारेका छन् नि, कतिपय ठाउँमा अस्तिहरू नै हार्नु भएको छ नि। उनीहरू चाहिँ सानो कमजोर भएको कारणले मान्छेले नचिनेर हारे त होइन, अस्तिहरू नै हार्नुको कारण भनेको त उहाँहरूको कामलाई नै हेऱ्यो होला नि त जनताले। लहरले मात्रै लपेटेर लिएर गएको त होइन, लहरले लपेट्यो भए त केही केही मान्छे त अरू पनि हार्नुपर्ने थियो होलान्, ठुलै मान्छे नहारे पनि छन्। त्यो स्थिति हो। त्यस कारणले गर्दाखेरि हामी प्राथमिकतामा जाँदाखेरि पहिलो कुरा त मैले अघि नै भनिहालेँ, इन्फ्रास्ट्रक्चर भनेर भुइँचालोले तहस नहस बनाएको कुरालाई हामी 2 वर्षभित्रमा 76 सालभित्रमा भनेर हामीले तोकेकै छौँ। 76 सालभित्रमा भुइँचालोवालाको केही पनि बाँकी रहँदैन, त्यो क्षतिका कुराहरू टुङ्ग्याउँछौँ। अनि त्यो भुइँचालो सँगसँगै हामीलाई बाढीले तराईमा बिजोग बनाएको छ, तराईका बाढी पहिरो पीडितलाई पनि त्यही अनुसारले हामी व्यवस्थापन गर्छौँ। पहिलो आधारभूत कुरा त्यही नै हो। दोस्रो कुरा हामीले हामी कहाँ हेरिरहेछौँ भने नि, हाम्रो नेपालमा जोसुकैले सरकार बनाएर हेर्नुपर्ने कुरा के हो भने सन् 2030लाई हेर्नुपर्छ। हामीले दिगो विकास लक्ष्यमा सही गरेर आएका छौँ। 193 देशमा हामी पनि हौँ। त्यो त हचपचमा 192ले गरिहाल्यो, हामीले पनि गरिदियौँ ठोकिदियौँ भनेर गरे त होइन नि। त्यो त दिगो विकास लक्ष्य आफैमा महत्त्वाकांक्षी लक्ष्य छ। त्यसका चाहिँ 17वटा गोल्सहरू, त्यसपछि 129वटा चाहिँ त्यसका चाहिँ उपलक्ष्यहरू, यी जम्मै भनेको आफैमा चाहिँ एकदमै चाहिँ महत्त्वाकांक्षी नै छन्। त्यो प्राप्त गर्नलाई त्यो दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घको लागू हुनलाई नेपालले आफ्नो भागको परे त आफै गर्नु पर्यो नि। नेपालले आफ्नो भागको परे आफै गर्नको लागि ढिलो ढालोबाट चल्नेवालै छैन। जस्तै एउटा उदाहरण दिउँ, 400 वर्ष लागेर युरोप र अमेरिकाले गरेको डेभलपमेन्टलाई 60 वर्षमा सिङ्गापुरले पछ्यायो नि। अनि सिङ्गापुरले 60 वर्षमा पछ्यायो भने चाइना 60 वर्ष कुर्ने, उसले 40 वर्षमा भ्यायो। हामीलाई 40 वर्षको पनि फुर्सद छैन, हामीले यो सन् 2030सम्मै भ्याइसक्नुपर्ने छ। त्यो तीव्र विकास भनेकै त्यही हो। त्यसलाई मिल्ने खालका सबै योजनाहरू हामी राख्छौँ। त्यसको लागि रेलका कुरा आउँछन्, मोनोरेलका कुरा पनि आउँछन्, बाटाका कुरा पनि आउँछन्, विद्युतका कुरा पनि आउँछन्। त्यो ठट्टै ठट्टामा 15,000 मेगावाट त भनिएकै होइन। म अहिले फेरि भन्छु, अस्ति त भोट माग्नलाई भन्ने होला, अझै पनि म तथ्याङ्कको साथ भन्न सक्छु, हामी 10 वर्षमा 15,000 मेगावाट बिजुली मजासँग निकाल्न सक्छौँ र त्यो सम्भव छ। त्यसपछि हामी बिजुलीमा पर्याप्त हुन्छौँ, ऊर्जाको हिसाबले आत्मनिर्भर बन्छौँ र 2 वर्षमा हामी कृषिमा आत्मनिर्भर बन्न सक्ने एक प्रशस्त सम्भावना छन्। त्यो हिसाबले त्यो मानसिकता साथ नै जाने हो। त्यसो भएको कारणले गर्दाखेरि यी जम्मै कुरा जोडेर आउँदाखेरि अनि हाम्रो आर्थिक गतिविधि बढ्न साथै रोजगारी हामी यहीँ सिर्जना गर्न सक्ने भयौँ। रोजगारी सिर्जना हुन साथै त अहिले 40 लाख युवाहरू जुन विदेशमा छन् तिनीहरू नेपालमै फर्किन्छन् नि त। अनि नेपालमा पैसाको दुःख हुँदैन भन्ने चाहिँ हाम्रो त्यस कारणले पनि तर्क आएको हो। म यहाँलाई एउटा तथ्याङ्क पहिला यही मिडियाबाट पनि भनेको छु मैले। हामीले अहिले प्रस्ताव गरेको मुख्य मुख्य चाहिँ विशाल परियोजनाको सम्पन्न गर्नको लागि 60 खर्ब रुपियाँ लाग्ने रहेछ 10 वर्षमा। त्यसको हिसाबले 6 खर्ब हामीले एक वर्षमा चाहिन्छ। अहिले हाम्रो बजेट 26 खर्बको छ, त्यसमध्ये 6 खर्ब हामीले चोर्न खोजेको आधारभूत संरचना बनाउनुको लागि प्राथमिकता सहित त्यहाँ जान खोजेको।
प्राथमिकता सहित त्यतातर्फ केन्द्रित गर्ने हो।
त्यो 6 खर्ब 3 खर्ब मात्रै हामीले आन्तरिक रूपबाट जुटाए हुन्छ। बाँकी 3 खर्बमा हामी केही सफ्ट लोन लिन सक्छौँ, वैदेशिक स्रोत परिचालन गर्छौँ, आदि हामी सहकारी र निजी क्षेत्र परिचालित गर्न सक्छौँ। पैसाको सम्भावनाको दुःखै छैन। हाम्रो यहाँको सम्भावना भनेको दुःख भनेको राजनीतिक इच्छा शक्तिको मात्रै हो। कुनै पनि नेतृत्वले राजनीतिक इच्छा शक्ति राम्रोसँग देखाउन सकेन, त्यसलाई जनताले पत्याउन सकेन र मान्छे आफ्नो गाउँमा चाहिँ आर्थिक विकासको काममा बस्नुभन्दा यो चाहिँ गल्फ कन्ट्रीमा गएर चाहिँ मजदुरी गर्न चाहिँ बरु ठिक छ भनेर ठान्न थाल्यो। त्यसलाई चेन्ज गर्ने कुरा चाहिँ पहिलो प्रमुख हो भन्ने मलाई लाग्छ।
डेभलपमेन्टको कुरा गर्नुभयो, वामपन्थी भन्छ नि, काहीँ न काहीँ कम्युनिस्ट हो भन्ने त्यो धन्दा होइन, त्यो विषयले सधैँ प्राथमिकता पाइरहने भयो कि हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुहुन्छ।
हो, कम्युनिस्ट नै हो नि, यो बडा राम्रो पार्टी छ यो। हजुर, हो।
किनभने काहीँ न काहीँ प्रशासनिक मानिसहरूमा पनि एक खाले कता कता त्रास जस्तो, अनि सुरक्षावालाहरू पनि काहीँ न काहीँ यसो त्रसित हुन खोजे जस्तो, अनि उद्योगी व्यापारी व्यावसायिक मानिसहरू यो सर्वत्र सर्वत्र सबै क्षेत्रमा हस्तक्षेप गरेर खतमै पार्ने हुन् कि भनेर काहीँ न काहीँ सेयरका विषयसँग पनि हिजो
मैले चाहिँ एउटा कुरा चाहिँ यसलाई स्पष्ट पार्नुपर्ने भयो कि चारवटा कम्युनिस्ट पार्टीका पाँचजनै भनौँ, बाबुरामजीलाई पनि जोड्ने हो भने पाँचजना कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री भए। नेपालको ट्र्याक रेकर्ड हेर्नु नि त, केही न केही महत्त्वपूर्ण काम यी पाँचजना प्रधानमन्त्री भएका हुँदाखेरि छाप छोड्ने गरी नै भएको छ। म नामै लिएर भन्न सक्छु, मनमोहनको पालामा सुरु गरेको
ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक, त्योभन्दा नि महत्त्वपूर्ण त गाउँमा पैसा पठाउने कुरा हो। वर्ल्ड ब्याङ्क एडिबीहरूले अब यो चाहिँ गाउँ यता पाखामा कहाँ बाटो बन्छ भनेको ठाउँमा त्यो त सम्भव हो त। अहिले पल्सर मोटरसाइकल नपुगेको त गाउँै छैन। अहिले कतिपय नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले त गाउँ गाउँमा चाहिँ त्यो चाहिँ बुलडोजर लगाएर राखिदिनु भयो चुनावको समयमा पनि, जहिलेसम्म बाटो बन्दैन यो मेरो डोजर यहाँ राख्नु, तेल पठाइन्छ भनेर गर्नुभयो। मैले त्यो राम्रो भने होइन, तर त्यो प्रक्रिया पनि थालनी भयो नि त। गाउँमा तपाईँले तिरेको करको पैसा तपाईँलाई नै आउँछ भनेर सुरुवात त कम्युनिस्ट पार्टीकै नेतृत्वमा भयो। माधव नेपालै प्रधानमन्त्री भएको बेलामा पनि जनता आवास कार्यक्रम भन्ने जुन सुरु भयो त्यो ख्याल ठट्टा भएन। बाबुरामज्यूकै पालामा बाटो फराकिलो बनाउनुको असम्भव जस्तो कुरा लाग्थ्यो, त्यो सम्भव भयो। केशव स्थापित नै मेयर भएको बेलामा माइतीघर मण्डला वरिपरि त्यो घर कसले लडाउँछ भन्थ्यो, बाटो फराकिलो बनाउने त श्रेय त केशव स्थापितलाई नै जान्छ नि त। त्यो बेलामा यो हावा कुरा गरिरहेको छ, केशवले बनाएरै छोडिदिएको हो। बागमती धोबी खोला लगायत कोरिडोरमा बाटो दौडाउने एकदम उत्पात गर्छौँ र केशवले मान्छे खितिति हाँस्थे। अहिले हाम्रो वैकल्पिक मार्ग त तिनै कोरिडोरको बाटो भइरहेका छन् नि। यी जम्मै त हामीले त्यही बेला गरेका हुन्। त्यो बेलामा थोडा हामीले चाहिँ प्रशासनलाई हस्तक्षेप गऱ्यौँ र गरेनौँ नि। बबैको भन्नुहोस् न, योजना सुरु गर्दाखेरि त हाम्रो मान्छे झन्डा बोकेर बाटो खन्दै गएको होइन नि त बर्दियामा, त्यो हिसाबले एउटा जागरण लगाएको होइन। र यी जम्मै कुराहरूलाई म अब केपी ओलीको नामै लिन सबैलाई कण्ठै भएको कुरा हो, हिजो अस्तिको मात्रै कुरा हो। त्यस कारणले गर्दाखेरि यो जम्मै हिसाबले कम्युनिस्ट पार्टीका नेताहरूले नेतृत्व गरेको बेलामा त तलमाथि परेकै छैन, बरु अर्काको नेतृत्वमा कम्युनिस्ट पार्टी जाँदाखेरि बदनाम भएको छ। स्थिति त्यही हो नि। हाम्रो एमाले धेरैचोटि सरकारमा बसेको छ, काङ्ग्रेसकै नेतृत्वमा बसेको छ, पञ्चकै नेतृत्व, पहिलेको पञ्चायती पार्टीकै राप्रपाकै नेतृत्वमा हामी बसेका छौँ, यी जम्मै त भएका छन् नि त। तर एउटा छाप छोड्न सक्ने खालको चाहिँ परिणाम चाहिँ ल्याएको भनेको त जतिखेर कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बन्नुभयो, उहाँहरू बनेकै बेलामा आयो, यो नै पर्याप्त हो जस्तो मलाई लाग्छ यहाँले अहिले सोध्नुभएको प्रश्नमा। दोस्रो कुरा चाहिँ एउटा त हस्तक्षेप हुन्छ, त्यो चाहिँ हाम्रो ब्युरोक्रेसी तयार भएर बस्नुपर्छ। हिजोको जस्तो सरकारको काम कहिले जाला घाम भन्ने हुँदैन। अब टार्गेट दिएर प्रधानमन्त्रीले काम गर्नुहुन्छ, यो काम गर्ने है भनेर छोड्नुहुन्न उहाँले। अब जोसुकै प्रधानमन्त्री बन्नुहोस्, केपी ओली बन्नुहोस्, माधव नेपाल बन्नुहोस्, झलनाथ खनाल, प्रचण्डजी बन्नुहोस् अथवा हुइबर बन्नुहोस्, होइन, जोसुकै प्रधानमन्त्री बन्नुहोस्, अब हाम्रो गठबन्धनबाट उहाँहरूले अब काम गर्ने शैली के हुन्छ भने 7 दिनभित्र यति काम गरेर ल्याऊ, 10 दिनभित्र यति काम गरेर ल्याऊ भन्ने नै हो। त्यो हिसाबले हाम्रो ब्युरोक्रेसी तयार हुन्छ। खै हजुर भएन भन्ने किसिमले अब चयन हुँदैन। अब त्यहाँ चाहिँ त्यो तहको सुधार चाहिँ हुन्छ।
यो पनि बताइदिनुहोस् न त, प्रधानमन्त्री चाहिँ साँच्चै को हुन्छ अनि माओवादीको सरकारमा उपस्थितिको अवस्था के रहने, यो दुईटा चाहिँ बताइदिनुहोस् न कृपया।
पहिलो कुरा त जुन तरिकाले हामीले अहिले सिटको बाँडफाँड गऱ्यौँ दुईवटा पार्टीको बिचमा, त्यही हिसाबको सम्मानजनक दुवै पृष्ठभूमिका नेता कार्यकर्ताको संलग्नता सरकारमा हुन्छ। यहाँले हेर्नुभयो भने हाम्रो त्यो 6 बुँदे अहिले भन्नुभयो नि, पार्टी एकीकरण संयोजन समितिको तर्फबाट चाहिँ पहिला जारी गरेको प्रचण्ड र केपी शर्मा ओलीले सहयोग गर्नुभएको, पछि बाबुरामले पनि सहयोग गर्नुभएको थियो, उहाँ त हट्नुभयो होइन, पछि उहाँले त्यहाँबाट हट्नुभयो। त्यसमै पनि एउटा शब्द के प्रयोग गरेको छ भने त्यो प्रचण्डजी र केपी ओलीले गर्नुभएको सम्झौता कागजमा त एमाले पृष्ठभूमिका र माओवादी पृष्ठभूमिका, माओवादी केन्द्र पृष्ठभूमि भएका भन्ने शब्द प्रयोग गरेको छ। एमाले पृष्ठभूमिका 60%, माओवादी पृष्ठभूमिका 40% भनेर क्यान्डिडेसीको बारेमा, उम्मेदवारीको बारेमा त्यो लेखिएको छ। त्यसले सङ्केत गरेको कुरा के हो भने हामी अब पृष्ठभूमिमै गइसक्यौँ कि दुईवटा पार्टी नि, अब वस्तु त एमाले नै रहेन, माओवादी केन्द्र नै रहेन, अब नयाँ पार्टी बन्छ भनेर त्यसले नै भनिसक्यो। हामी त एउटै चुनाव चिन्हमा लड्दैछौँ, लड्न खोजिरहेका थियौँ, त्यो त पहिला त्यही घोषणा भएको थियो। सभागृहमा पुग्दाखेरि मात्रै चुनाव चिन्ह फेरिएको हो नि, अगाडि सम्झौता गर्दा त्यही नै थियो। एमाले स्थायी समितिमा प्रस्तुत हुँदा र माओवादी केन्द्रको सचिवालयमा प्रस्तुत हुँदा त सूर्य चिन्हमा चुनाव लड्ने भनेर नै त्यो हिसाबले चाहिँ बाहिर आएको थियो। त्यो भएको भए त त्यो बेला त यहाँलाई अहिले नै को चाहिँ कुन छुट्याउन गाह्रो हुन्थ्यो। आजै रेडियोले बोल्दाखेरि नेकपा एमालेको सूर्य चिन्हका चाहिँ उम्मेदवार प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले यति मत पाउनुभयो भनेर बोलिरहेको हुन्थ्यो रेडियोले। अब त्यसमै अलिकति माओवादी केन्द्रका साथीहरूलाई अलिकति एकीकरण नभइकन अलि हतार भयो कि भन्ने पर्यो र त्यसमा हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ। त्यसको लुज भनेको समानुपातिक भोटमा 5-10% तल जान्छ भन्ने डर लागिरहेको छ मलाई, है, घाटा त्यहाँनिर हुन्छ जस्तो लागिरहेको छ होइन, नत्र हामीलाई नाफै नाफा हुन्थ्यो, 2/3 सहज ढङ्गले जान सक्थ्यौँ होला 275मा पनि।
घाटा घाटा हुन घाटा हुन।
त्यसो भएकोले अब को को जाने भन्नेमा चाहिँ कम्पिटेन्सी हेरिन्छ, त्यसमा दक्षता नै हेरिन्छ, साथीहरूको पहिलेको पृष्ठभाग पनि हेरिन्छ। हामी के भन्दैनौँ भने 20औँ वर्षदेखि 30औँ वर्षदेखि सरकारको अनुभव भएको एमालेका मान्छे भरिनुपर्छ, अनि 10औँ वर्षसम्म चाहिँ युद्धमा लागेका, द्वन्द्वमा लागेका माओवादीहरू पछि बस्नुपर्छ, त्यो त भनिँदैन नि त। आखिरमा त्यो त अब एउटै पार्टी बन्ने कुरा आइरहेको छ। एउटै पार्टी बन्ने भनिसकेपछि त्यो पार्टीको को नेता कता बसेर काम गर्ने, को संसदमा रोल खेल्ने, को साथीहरूले चाहिँ एक्जिक्युटिभ रोल खेल्ने भन्ने सल्लाह गरि नै हालिन्छ। त्यस कारणले गर्दा कति कति हुन्छमा चिन्तै भएन, त्यो सहज ढङ्गले अघि नैको शब्द प्रयोग गर्नुपर्छ। हामी फलानाले चाहिँ व्यवस्थापनै गर्नुपर्छ है भन्ने किसिमले जाँदैनौँ, नजानी साथै क्षमता भएका मान्छे अगाडि आऊ भन्ने नै कुरा आउँछ। अब प्रधानमन्त्री को बन्छ भन्नेमा चाहिँ अघिकै भाषा प्रयोग गर्दा सबभन्दा उपयुक्त हुन्छ, निर्णय नभइकन बोल्नु हतार हुन्छ। अब तपाईँले अहिले मैले बोल्दाखेरि चाहिँ अब दलको नेता, पार्टीको अध्यक्ष, प्रधानमन्त्री एउटै व्यक्ति हुन्छ भनेपछि सङ्केत गर्नुभयो क्या हो केपी ओलीले भन्नुभयो नि। केपी ओलीको बारेमा त कमरेड प्रचण्डले त आफैले भन्नुभयो अबको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भनेर भन्नुभयो। एमाले केही पनि बोलेको छैन, नबोल्नुको कारण एमाले निर्णय नै गरेको छैन। अब एमालेको एउटा फेरि प्रचलन त्यस्तै छ। यहाँसम्म कि तपाईँले हेर्नुभयो भने क्यान्डिडेसीको बारेमा उम्मेदवार बाहिर आउने मामिलामा एउटा अन्तिम स्थायी समितिको बैठक मलाई याद छ, केपी ओलीले भन्दै हुनुहुन्थ्यो अब तलबाट साथीहरूले चाहिँ उहाँको नोमिनेसन गरेर पठाएछन् झापा 5 को लागि, अनि ट्विटरमा चाहिँ उहाँहरूले चाहिँ हाल्नुभएछ कि तपाईँ चाहिँ एकदम उम्मेदवारमा सिफारिस हुनुभयो बधाई भनेर। अनि उहाँले मलाई किन बधाई दिनुभयो तपाईँहरूले, मेरो पार्टीले निर्णय गरेको छ नि, तपाईँहरूले चाहिँ अब मलाई बधाई दिने भनेर उहाँले ठट्टैमा भए पनि साथीहरूलाई आलोचना गर्नुभएको थियो। हामी त्यो स्कुलिङको मान्छे भएको कारणले अगाडि नै यो मेरो कन्स्टिट्युएन्सी, म यो हुन्छ भन्ने चाहिँ बानी नभएको स्कुलिङ भएको कारणले गर्दाखेरि त्यो त छलफलकै विषय हुन्छ, छलफल गरिन्छ। अब अहिले मैले भनिहालेँ, तै पनि सङ्केत गर भन्नुहुन्छ भने म प्रचण्डजीको सङ्केत सही हो भने उहाँले त्यो भन्नुभएको छ। गठबन्धनको एउटा दलले भन्यो, गठबन्धनको दलको एउटा नेताले केपी ओली प्रधानमन्त्री भनिरहेको बेलामा एमाले चाहिँ होइन होइन केपी ओली त किन भन्थ्यो र भोलिका दिनमा पनि। तर पनि फेरि म के भन्छु भने निर्णय नभएको कुरामा बोल्दाखेरि कहिलेकाहीँ चाहिँ पार्टीभित्र चाहिँ असमञ्जसता पैदा हुन्छ। हामी जुन राम्रो बाटोमा अगाडि गइरहेका छौँ, अब फेरि नेता प्रिभेल गर्न थाल्यो, फलानु नेतालाई यहाँ राख्ने, ढिसानलाई यहाँ राख्ने भन्न थाल्यो भने हाम्रो ट्र्याकै फेरिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जुन अहिले सपना जनताले देखेर मलाई के लाग्दैन भने फलानु प्रधानमन्त्री नबन्ला अथवा बन्ला भन्ने हिसाबले मात्रै जनताले भोट हालेका छैनन्। अब चाहिँ एउटा सोलिड एउटा चाहिँ आकार लिने सरकार बन्छ, 5 वर्ष चल्छ नेपालमा, अहिलेसम्म 5 वर्ष सरकार नचल्छ।
त्यो चाहिँ कहिलेसम्ममा सालाखाला टुङ्गो लाग्ला नयाँ बन्ने सरकारको?
मेरो विचारमा यो चाहिँ त हाम्रो संविधानको एउटा चाहिँ बाध्यकारी व्यवस्था छ। मैले ठिक कानुन बुझाएको छु भने तपाईँ कानुनको नै विद्यार्थी हुनुहुन्छ, अझ व्याख्या गर्नुहोला। धारा 93 मा के भनेको छ भने प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा भएको, त्यो भनेको समानुपातिक सहितको हो, अन्तिम परिणाम घोषणा भएको मितिबाट 1 महिनाभित्रमा सङ्घीय संसदको बैठक बस्नुपर्छ भनेको छ। सङ्घीय संसदको बैठक बस्नुभन्दा अगाडि सरकार बन्नुपर्छ। सङ्घीय संसद भन्नाले हामीले चाहिँ अप्पर हाउसको पनि चुनाव गरिसक्नुपर्छ। अप्पर हाउसको चुनाव गर्नलाई अध्यादेश पनि जारी भएको छैन, होइन? अब पहिला त कानुनै बनाएन अघिल्लो सरकारले, त्यो अध्यादेश सिफारिस गरेको छ, राष्ट्रपतिकोमा पुगेको छ क्या, राष्ट्रपतिले सहमति गरेर ल्याउनुहोस् भने भएर रोकिया जस्तो लाग्छ मलाई। त्यो विषय पेन्डिङ नै छ। त्यो अध्यादेश आएर हामीले अप्पर हाउसको चुनाव नगरेसम्म गर्ने तहको म्याद भनेकै अन्तिम परिणामबाट 1 महिना हो। त्यो 1 महिनाभन्दा अगाडि नै सरकार बनिसक्छ। भनिसकेपछि मानिलिनुहोस् अबको 10 दिनमा चाहिँ यदि अन्तिम परिणाम आयो भने त्यो 10 दिनबाट अर्को 1 महिनामा सङ्घीय संसद बस्छ। त्यो सङ्घीय संसद बस्नुभन्दा अगाडि नै सरकार बनिसक्छ।
एक महिना हामीले कुर्नुपर्ने भयो कि नयाँ परिस्थिति।
मोटामोटी हजुर त्यही नै हो।
अब यो पनि बताइदिनुहोस् त, तपाईँले विभिन्न जसरी भन्नुभयो नि बडा राम्रो कुरा गरिरहनु भएको छ, तर यो 21औं शताब्दी अघि काहीँ न काहीँ वामपन्थी कम्युनिस्टहरूको सरकार बन्न लाग्यो। माले त पहिलेदेखि नै अलिक पचाएकै हुन त, माओवादी पनि नपचाएको भएर किन यो अवस्था हुन्थ्यो र? तर माओवादी र मार्क्सवादी लेनिनवादीको नेपालमा सरकार बन्ने भयो भनेर भनेपछि 21औं शताब्दीमा संसारमै बडा अप्ठ्यारो निरीह अवस्थामा वामपन्थीहरू कम्युनिस्टहरू छन्। नेपालको परनिर्भरता जसरी बढेर गएको छ, विश्वले सहयोग नगर्दा हामी सहज ढङ्गले गुजारा गर्ने अघि बढ्न सक्ने अवस्थामा छैन भनेर भनिन्छ, अर्थशास्त्रका पण्डितहरू त्यसै भन्छन्। अनि यो अवस्थामा नि त्यो सहयोग र असहयोगको अवस्था काहीँ न काहीँ अप्ठ्यारो पर्छ कि भन्ने एङ्गलबाट प्रश्नहरू बारम्बार मानिसहरू उठाइरहेछन्, यसलाई कसरी हेरिने?
मलाई के लाग्छ भने यो चाहिँ विषय एकातिर प्रश्न अर्कोतिर भएको हो जस्तो लाग्छ हाम्रो चाहिँ नेपालमा अहिले। र त्यो चाहिँ विशेष गरी चाहिँ हाम्रो प्रतिस्पर्धीहरू, राजनीतिक प्रतिस्पर्धी भन्दैछु है, मैले मिडियाले भनिरहेको छैन, राजनीतिक प्रतिस्पर्धीहरूले विषय पर्गल्नको लागि उठाइएको विषय हो। अहिले नेपालमा गर्ने प्रश्न भनेको के हो भने नेपालको संविधान मान्ने कि नमान्ने भन्नेबाट हामीले आफ्नो विषय थाल्नुपर्छ। अहिले चुनाव लडेका दलहरू संविधान जारी गर्ने दल हुन्। यद्यपि मधेसी दलहरूले यसमा असहमति जनाउनु भएको थियो, उहाँहरूले पछि सहमति जनाएर यो संविधान मानेरै चुनाव लडिरहनु भएको छ नि। यो संविधान मानेर चुनाव लडेर जितेर आउने दक्षिणपन्थी साइड चाहिँ वा क्या राम्रो, यसलाई चाहिँ फुलमाला लिएर चाहिँ स्वागत गर्नुपर्छ भन्नुपर्ने। यो असमानताको पक्षधर कुरो चाहिँ गलत हो, समानताको पक्षमा लाग्नुपर्छ भन्नेहरूलाई चाहिँ अनि यो चाहिँ यसको दर्शन के हो, कार्ल मार्क्ससित कहाँ यसको हजुरबा हो कि कान्छोबा हो कि के हो जोड्नुपर्ने, लेनिनसित जोड्नुपर्ने, ओसित जोड्नुपर्ने, कोसित जोड्नुपर्ने भन्ने कुरो त यो चाहिँ अलिकति अन्यायोचित खालको नि टिप्पणी हो जस्तो मलाई लाग्छ। विदेशी शक्तिहरूले पनि यदि ल महाशक्तिको कुरा गर्ने हो भने अहिले उदयमान एउटा महाशक्ति त कम्युनिस्ट पार्टी नै भन्छ नि त। त्यसो भए यहाँ चाहिँ गैर कम्युनिस्टहरूको सरकार आयो, उसले चाहिँ कसरी हेर्थ्यो त? त्यो हिसाबले हामीले व्याख्या गर्न मिल्छ होला र? हामीले त नेपालको कुरा गर्ने हो नि त। नेपालको कुरा गर्दाखेरि हाम्रो 2000 आजभन्दा 2 वर्ष अगाडि भनौँ न, झन्डै 2 वर्ष अगाडि जारी भएको संविधान, त्यो संविधानले निर्दिष्ट गरेको कुरामा दौडिने र त्यसअनुसार बनेको सरकारलाई सबैले मान्यता दिने कुरा हो नि त। चाहे एमालेको नेतृत्वमा बनोस्, चाहे त्यो राप्रपाको नेतृत्वमा बनोस्, चाहे त्यो मधेसी दलको नेतृत्वमा बनोस्, चाहे त्यो कङ्ग्रेसको नेतृत्वमा बनोस् अथवा माओवादी केन्द्रको नेतृत्वमा बनोस्, जसको नेतृत्वमा बन्यो त्यो सरकार त यो संविधानभित्रको सरकार हो नि। यो संविधान नै मन नपराउने कुनै देश होलान्, तिनलाई त म किन जवाफ दिउँ अहिले यहाँको लोकप्रिय सञ्चार माध्यमबाट व्यवहारबाटै जवाफ दिउँला तिनीहरूलाई काम गरेरै। जसले हाम्रो संविधानलाई ठिक गर्यो, तिमीहरूले एउटा प्रक्रियाबाट बनायो भनेर चाहिँ वाह वाह भनेका छन्, ती सबैले त हाम्रो संविधान अन्तर्गत काम गर्यो गरेर हेर्ने होला नि त। हिजो मात्रै मैले सुने कार्टर सेन्टर, त्यसो इयुको चाहिँ अब्जर्भेसन कमिटी, एसियन नेटवर्कका कमिटीका मान्छेहरूले पत्रकार सम्मेलन गरेर सुरक्षाको यत्रो चुनौती हुँदाहुँदै पनि बडो राम्रोसँग चाहिँ चुनाव सम्पन्न गराएकोमा सरकारदेखि दलदेखि निर्वाचन आयोगदेखि राष्ट्रिय कर्मचारीसम्मलाई धन्यवाद, नेपाली मतदातालाई धन्यवाद भनेर उहाँहरू जानुभयो। हुन पनि हिंसाका घटनाहरू पहिले कुनै पनि चुनावभन्दा कम भए। यद्यपि हाम्रो प्रधानमन्त्रीको लेथर्जिक पारामा मैले समर्थन गरिरहेको छैन अहिले पनि, उहाँले गृहमन्त्री पनि नियुक्त गर्नु भएन र चाहिँ यदि उहाँले ठिक तरिकाले चलायो योभन्दा नै राम्रो हुन सक्थ्यो, उहाँले गल्ती नै गर्नुभएको, यो चाहिँ निर्धक्कसँग भन्न सकिन्छ। यो जम्मै भनिरहेको बेलामा हामी नेपालीहरू डेमोक्रेसीमा यति खारिएका छौँ भनेर विश्व जनमतले भनिरहेको बेलामा यो प्रश्न कहाँबाट आउँछ कि माले, एमाले, माओवादी, माओवादी केन्द्र अथवा यो वा त्योले सरकार बनाउँदाखेरि विश्वले यसलाई नाकाबन्दी लगाउला कि हेप्ला कि भनेर प्रश्नै कहाँबाट आउँछ र? एउटा प्रश्न यो हो। दोस्रो कुरा चाहिँ हामीले लड्नुपर्ने लडाइँ पनि यही हो। कसैको दया मायामा अब नेपाली अगाडि जाने होइन कि नेपालले आफ्नो स्वाभिमानलाई उच्च शिर राखेर लड्ने हो। जस्तो एउटा उदाहरण दिउँ न, हामीले चाहिँ म कतै पनि ढल्किन भन्नुको अर्थ म तिमीतिर ढल्किन्न भनेर कसैलाई भन्यो भने यो अर्कोतिर ढल्केको छ भनेर कसैलाई आरोप लगाउन मिल्छ र? नेपालको परराष्ट्र नीति भने के? नेपालको परराष्ट्र नीति भने म सिधा उभिन्छु भन्ने हो। अहिले त्यहाँभन्दा बढी लामो बुझ्नै पर्छ जस्तो मलाई लाग्दैन। दुईवटा छिमेकीको कुरा गर्ने हो भने म सिधा उभिन्छु, दायाँ पनि हेर्दैन बायाँ पनि हेर्दैन, म सिधा उभिएको बेला तिमीले समर्थन गर भन्ने नै हो हाम्रो स्वाभिमान भनेको। त्यो स्वाभिमानमा कोही नेपाली होला र क्वेसन गर्ने, अनि हाम्रो स्वाभिमानमा क्वेसन गर्ने कोही विदेशी होला र आएछ भने सबै नेपाली एक मिलेर जवाफ दिनुपर्छ। जसरी नाकाबन्दीको बेलामा त्यो केपी ओलीले मात्रै जवाफ दिनुभएको होइन नि, सिङ्गो नेपाली एक भएर जवाफ दिएका हुन् त्यो बेला।
तर कोही कोही विषय उठाउँछन् के राजनीति अर्थात् चुनाव नेपालमा भइरहेको छ, लड्न चाहिँ ठुला देशहरू लडिरहेछन् र यो प्रक्सी खालको वार जस्तो त्यस्तो भइरहेछ, अनि घटनाले पनि यस्तो यस्तो देखाए है, कता दक्षिणतर्फ र उत्तरतर्फको यो बाँडफाँड पो भए जस्तो देखियो, दृश्य पनि त्यस्तो देखियो, परिणाम पनि भनेर यो एङ्गलबाट पनि उठाउँदा मैले विषयको रूपमा मात्रै उठान गरेको कुरा।
होइन, ठिक हो, ठिक हो, यहाँले ठिक उठाउनु भयो। वासिङटन पोस्टले एउटा आर्टिकलमा त माफी नै माग्यो नि, यहाँलाई थाहा छ नि होइन। वासिङटन पोस्टले virtually this war is between proxy war between India and China भन्ने किसिमले उसले लेख्यो र त्यसमा चाहिँ नेपालीहरूले ठुलो स्वरमा प्रत्येक नेपाली ट्विटरदेखि सामाजिक सञ्जालमा आलोचना गरे। आलोचना गरेपछि वासिङटन पोस्टले त क्षमा याचनासहित संशोधन गर्यो नि आफ्नो हेडिङलाई नै। हामीले गर्नुपर्ने कुरा पनि त्यही हो। हामी चुनाव लडिरहेका छौँ, एमाले माओवादी केन्द्रसहितको जुन गठबन्धनले चुनाव लड्यो त्यो नेपालीले लडेको। म कङ्ग्रेसको गठबन्धन कतातिर थियो म जान्दिनँ। यदि उहाँहरूले कतैबाट आशीर्वाद लिनुभएको थियो भने गल्ती गर्नुभयो उहाँहरूले, त्यो आशीर्वाद नथाप्नुहोस् भनेर चाहिँ म भन्छु। उहाँहरू नेपाली दक्षिणपन्थी भएरै लड्नुहोस्, के बिग्रिन्छ? दुनियाँले आफूले कन्जर्भेटिभ भनेर भनेका छन्, म कन्जर्भेटिभ हो, म दक्षिणपन्थी हुँ, म लिबरल हुँ भन्छन्। हाम्रो काङ्ग्रेसले लाज मान्नुपर्ने कुरा के छ र? बढीमा खुस्क्यो उहाँको सोसियलिस्ट इन्टरनेसनल खुस्क्यो नि त
काङ्ग्रेस त आफ्नो पहिचान गुमाउँदैको अवस्थामा त यो ठाउँमा प्रवेश गरे हो नि, त्यसमा शङ्कै भएन।
हो नि त, हो नि, हो नि त। उहाँहरूको गुम्ने भने त्यो सोसियलिस्ट इन्टरनेसनल मात्रै हो, किन उहाँहरू त्यसलाई योग्य नै हुनुहुन्न। उहाँहरू त अयोग्य हुनुहुन्छ समाजवादी शब्द प्रयोग गर्नको लागि। बीपीले भन्नुभएको समाजवाद, राष्ट्रियता, प्रजातन्त्र चाइट भइसक्यो उहाँहरूको गुम्ने त्यति मात्रै हो, त्यहाँभन्दा बढी केही पनि होइन।
निश्चय निश्चय।
उहाँहरूले घोषणा गरे हुन्छ म चाहिँ लिबरल मार्केट इकोनोमीको पक्षधर हुँ, लेसेसर मार्केट इकोनोमीको पक्षधर हुँ भने भइहाल्छ नि। अनि हामी भनौँला मार्केट इकोनोमीको दुईवटा पक्ष छन्, एउटा चाहिँ एलएमई लिबरल मार्केट इकोनोमी होइन, अर्को चाहिँ सिएमई कोअर्डिनेटेड मार्केट इकोनोमी। फेरि कसै कसै सिएमई भन्दा कमान भनिदिन्छन् कि, जसरी रुसले कमान्ड इकोनोमी गर्यो, कसले गर्यो भन्छ नि। हामी कमान्ड इकोनोमीको पक्षमा छैनौँ, हामी कोअर्डिनेट मार्केट इकोनोमीको पक्षमा छौँ। त्यो जापानले कोअर्डिनेटेड मार्केट इकोनोमी प्रयोग गरिरहेछ, क्यानाडाले गरिरहेको छ, वेस्टर्न युरोपले गरिरहेको छ, स्क्यान्डिनेभियन कन्ट्री त्यो नै हो। उनीहरूले ग्रोथलाई चाहिँ वेजसँग जोडेर लिएर जान्छन्, वेज लेड ग्रोथ भन्छन्, अरूले चाहिँ ग्रोथ रेट वेज भन्छन्। लडाइँ त त्यही हो नि इकोनोमीको। त्यस कारणले गर्दा हामी सैद्धान्तिक लडाइँ लड्न खोजिरहेका छौँ र नेपाली जनतालाई सुख दिने र यो चाहिँ धनी र गरिबको ग्याप कसरी अन्त गर्ने भन्ने चिन्ता गरिरहेका छौँ। यहाँले सुन्नु भएको छ नि, समानता त सबैले भन्छन् नि, कङ्ग्रेसले पनि समानता भन्छ, हामीले पनि समानता भन्छौँ। ऊ बेलाको माओवादी, अहिलेको विप्लवजीहरूले पनि समानतै भन्नुहुन्छ होला नि। समानताको तिनवटा पाटा त बिर्सनै भएन। कङ्ग्रेसले भनेको समानता भनेको असमान समानता हो। म धनी भएँ भने तिमीलाई काम दिन्छु, तिमी धनी भइहाल्छौ नि एक दिन भन्ने हो उसको ट्रिकल डाउन थ्योरी भन्छौँ नि हामी इकोनोमीमा। कङ्ग्रेसको समानता त्यही हो। पहिला विप्लवजीहरूले अहिले के भन्नुहुन्छ उहाँले जान्नुहुन्छ जान्नुहुन्न थाहा छैन। ऊ बेलाको माओवादीले के भन्थ्यो भने निरपेक्ष समानताको कुरा गर्थे, सबै हरियो सबै रातो, सबै डाक्टर सबै वकिल सबै मजदुर सबै त्यो बराबर, खैरे समानताको कुरा, गरिबीको वितरण हो त्यो चाहिँ निरपेक्ष समानता हो। हामीले त्यसलाई खण्डन गर्ने सापेक्ष समानताको कुरा गरे हो नि। एउटा तहमा जनतालाई बराबर दिने, त्यसपछि योग्यता अनुसारको काम, काम अनुसारको दाममा जाने भनेको समानताको तिनवटा पाटा छन्, हामी बिचको पाटामा ल्यान्ड गर्न खोज्दैछौँ, अहिले सापेक्ष समानताको पाटोमा जान खोज्दैछौँ। त्यो भनेको अहिलेको वाम मोर्चाले लिएको, वाम गठबन्धनले लिएको चाहिँ बाटो त्यो हो। यो बाटोलाई पो चुनौती दिनु पर्यो त कङ्ग्रेसले। सिएमई यो बाटो गलत हो, ग्रोथ चाहिँ वेजलाई जनतालाई मोटो बनाएर मजदुरलाई धेरै तलब दिएर अब ग्रोथ हुँदैन भन्ने पुष्टि गरोस् न उसले। म त 100 वर्षको दिन्छु नि, तथ्याङ्कै फ्याँकिदिन्छु नि विभिन्न देशको, अमेरिकामा के भयो अनि जापानमा के भयो दुवै भनिदिन्छु नि। समाज कति समान छन् असमान छन् म पनि भन्न सक्छु नि। त्यो त त्यसरी आउनु पर्यो। त्यो तरिकाले आयो भने मजा आउँछ छलफल गर्नलाई, आफूले गल्ती गरिरहेको सुधार्न मजा आउँछ। त्यो नभएर लौ कम्युनिस्ट आयो अधिनायकवाद भन्यो भने त 60 वर्षमा बुढा मार्छ भनेको बुढा मनमोहन प्रधानमन्त्री भएपछि बुढा भएकालाई भत्ता दिन थाल्यो, अनि आफै लड्यो, अनि आफै पानीको फोका जस्तो भएर गयो नि त।
अब 5000 त दिने कमिटमेन्ट गर्नुभएको छ, दिनु होला नि तपाईँहरू, होइन?
ठिकै छ नि, होइन? हामी त 5000 होइन, हामी सबै नेपाली जनतालाई पेन्सनकै कुरा गरिरहेछौँ। म यहाँले यो चाहिँ भन्ने अनुमति चाहन्छु यहाँको लोकप्रिय सञ्चार माध्यमबाट, हामी मानवलाई, मान्छेलाई तीन भागमा उसको उमेरको आधारमा बाँड्न चाहन्छौँ।
कृपया कृपया।
अहिले दुईटा कानुन पास भएको छ यही संसदले, कङ्ग्रेसले नेतृत्व गरेको सरकार बनेको बेलामा पास भएको छ। यद्यपि 10 वर्ष लाग्यो हामीलाई कानुन बनाउन, सामाजिक सुरक्षा ऐन भर्खरै पास भएको छ, त्यसको अन्तर्य पनि त्यही हो। हामीले अहिलेको संविधानसित टाइअप गरेर ल्याएको हो। हामी के भन्छौँ भने 18 वर्षभन्दा मुनिको बाल एज हो, बाल उमेर हो, बालपन हो, त्यसमा सबै नागरिक बराबर हुनुपर्छ। अहिले खर्बपति विनोद चौधरीको सन्तानले पढ्ने एजुकेसनको क्वालिटी र मेरा सन्तानले अथवा मभन्दा पनि गरिब, पहिला कमलरी बस्नुभएको हाम्रो शान्ति चौधरी, उहाँका सन्तानले पढ्ने एजुकेसनको क्वालिटी तलमाथि नहुने गरी दिनुपर्छ। स्वास्थ्यमा त्यही हुनुपर्छ। अहिले जुन हामी स्वास्थ्य बिमाको कुरा गरिरहेको छौँ, यो चाहिँ राज्यको भूमिका बिगेको हो, निजी प्राइभेट एजेन्सीले गरे जस्तो राज्यले म्यानेज मात्रै गरेको हो। राज्यको नै अंश रहने गरी हामी यो चाहिँ स्वास्थ्य बिमा नै भन्नुहोस्, अहिले मेडिकेसनमै जान चाहन्छौँ। त्यो चाहिँ अब जनताको स्वास्थ्यमा ग्यारेन्टी गर्न चाहन्छौँ, रोजगारीमा ग्यारेन्टी गर्न चाहन्छौँ, त्यसपछि गएपछि आवासमा ग्यारेन्टी गर्न चाहन्छौँ। पहिलो 18 वर्षभन्दा मुनि स्वास्थ्य र शिक्षामा चाहिँ सर्वकालिक सामाजिक सुरक्षाबाट बाँध्न चाहन्छौँ। जब मान्छे 18 वर्ष हुन्छ, योग्य हुन्छ, मार्केटमा आउँदा कम्पिटेटिभ भएर आउनु पर्यो, उस्तै हुने भयो। तपाईँको सन्तान र मेरो सन्तान बराबर मार्केटमा बिक्न जान्छ, अनि उसको लेभल फरक भएकोले तपाईँको सन्तान धेरै तगडा रहेछ भने उसले राम्रो जब पाउने हो, मेरोले अलिक कम साल जब पाउने हो। अनि मैले जब पाएको दिनदेखि आज काम गर्न थाल्छु र आजदेखि मैले आफ्नो कन्ट्रिब्युसन तिर्न थाल्छु। अहिलेको हाम्रो कानुनले तपाईँले मलाई काम लगाउनु भयो भने तपाईँले 20% हालिदिने मेरो नाममा, मैले 11% हाल्ने, त्यो 31%बाट सञ्चय कोषदेखि सामाजिक सुरक्षासम्म व्यवस्था गऱ्यौँ, हामीले सुरु नै गरिसक्यौँ। त्यो चाहिँ एक्टिभ एज रहेसम्म, सक्रिय काल रहेसम्म त्यो हुँदै जान्छ। अब अहिले हाम्रो 70 माथिका वृद्धहरू ज्येष्ठ नागरिक भत्ता पाइरहनु भएको छ, 2000, 3000, 5000 हुँदै जाला, त्यो थेग्न नसक्ने हिसाबले जाला। अब त्यो एक ढङ्गले रहँदै रहला। तर हामी के गर्छौँ भने 15-20 वर्षको आजका मितिबाट 20 वर्षमा काम गरिसकेका मान्छेले जुन कमाउँछ नि, ऊ रिटायर हुँदा उसको आफैले पेन्सन पाउने व्यवस्थामा पुर्याइदिन्छौँ यो हिसाबले। अनि एक दिन गएपछि पहिलेको बुढाहरू बित्दै जानु होला, त्यो प्रेसर पनि कम हुँदै जाला। अहिलेको तन्नेहरू वृद्ध भएर जाँदाखेरि आफ्नै कमाइबाट उनीहरूले पेन्सन पाउने व्यवस्थामा पुग्छ। त्यसपछि कल्याणकारी राज्य व्यवस्था लागू हुन्छ। समाज त यसरी बनाउनु खोजेको हो नि त।
लोक कल्याणकारी राज्यको तपाईँहरूले कल्पना गर्नुभयो है,
एक्ज्याक्टली। कमसेकम मान्छेले मेरो छोरो छैन, मेरो छोरी छैन, घर भएन, वृद्धकालमा केही मर्ने बेला रुनु त नपरोस् न। राज्यको काम के त नत्र? नागरिकको काम भोट हालिदिने, राज्यको काम चाहिँ त्यसो कर खाएर बस्ने त होइन। नागरिकले त जिम्मेवारी चाहियो, जिम्मेवारी चाहिन्छ।
जिम्मेवारी बोधको कुरा है। म अब तपाईँसँग कार्यक्रमको अन्तिममा दुईटा विषय चाहिँ सम्बोधन गरिदिन्छु है कृपया।
ठिक छ।
एक, माओवादीहरूलाई जहाँ जहाँ तपाईँहरूको माओवादीसँग तालमेल भयो, यो सहरी क्षेत्र अलिकति पढे लेखेको समाजमा माओवादीलाई तपाईँहरूले उम्मेदवार बनाएको ठाउँमा धेरै ठाउँमा हारे है, काहीँ न काहीँ तपाईँहरूलाई त्यो महसुस भयो कि भएन, अलिकति तालमेल यसरी गरेको अलिकति काहीँ न काहीँ हामीलाई अप्ठ्यारो अवस्था पर्यो भन्ने एक। नम्बर दुई, तराई भन्छ नि होइन, मधेस भनेर भनिन्छ, त्यो मधेसका जनताले त्यो मधेसी भन्ने दललाई नै बढ्ता रुचाएको घटनाले यसो देखाइरहेछ। अहिलेको जो अहिलेसम्मको प्रारम्भिक नतिजा आउँछ, अब त्यो मधेसीलाई कसरी सम्बोधन गर्नुहुन्छ? किनभने पहाडी क्षेत्र हुन त तराईमै पनि तपाईँहरूको राम्रो उपस्थिति रह्यो, पश्चिमतर्फ पहाडी क्षेत्रमा तपाईँहरूको गौरवपूर्ण उपस्थिति रह्यो, मधेसमा अलिकति कमजोर जस्तो देखियो, वामपन्थीहरूलाई कम मत जस्तो देखिँदैछ। काङ्ग्रेस चाहिँ कतैको पनि रहेर बडा मुस्किलले निजी लगानीमा काहीँ न काहीँ थोरै मानिसहरूको विजयको सुरुवात काङ्ग्रेसको त्यस्तो देखियो। यसलाई कसरी यो दुईटा पक्षलाई को जवाब दिनुहोस् त?
यस्तो रह्यो, मलाई के लाग्छ भने सहरी क्षेत्रमा चाहिँ मान्छे सचेत भएर माओवादलाई मन नपराएर भोट नहालेको भन्ने होइन। यसमा मैले एउटा चाहिँ विनम्रतापूर्वक भन्नै पर्छ, कसैले आक्षेप लगाएको होइन। निर्वाचनको जुन हामीले चाहिँ कन्स्टिट्युएन्सी बनायौँ नि, अहिले माओवादी हारेको ठाउँमा एमाले पऱ्यो भने परिणाम त्यही नै आउँथ्यो जस्तो मलाई लाग्छ। जेरीमेन्डरिङ भन्ने एउटा शब्द अमेरिकातिर धेरै चर्चित छ है। त्यो कन्स्टिट्युएन्सी छुट्याउँदा, निर्वाचन क्षेत्र छुट्याउँदाखेरि कतिपय प्रदेश सभाहरू जित्दाखेरि पनि प्रतिनिधि सभा, दुवै प्रदेश सभा जित्दा पनि प्रतिनिधि सभा हार्ने तहको पनि जेरीमेन्डरिङ भएको छ कतिपय ठाउँमा। कतिपय ठाउँमा चाहिँ प्रतिनिधि सभा जित्दा पनि प्रदेश सभा चाहिँ हार्ने नै खालको चाहिँ मत सङ्ख्या पहिल्यै देखेको, नदेखेको होइन, देखेकै हो। कतिपय ठाउँमा हाम्रा मान्छे नै हारेका छन्, कतिपय ठाउँमा माओवादीका साथीभाइहरू नै हार्नु भएको छ। त्यो हिसाबले सहरियाले माओवादी मन नपराएको कारणले भन्ने होइन। त्यसो भए त प्रतिनिधि सभा नै हराइदिनु पर्थ्यो नि, सहरमै जित्नु भएको छ नि। यहीँ पनि त अनिलजी कसैले नचिने मान्छे एक नम्बर क्षेत्रमा उहाँ पनि त टक्करमै आउनुभयो नि, त्यो स्थिति हो। त्यस कारणले गर्दा त्यो पक्ष चाहिँ कन्स्टिट्युएन्सीको वितरणको मामिलामा भएको तलमाथिले भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ सचेत र असचेत भन्ने किसिमको कुरा हो जस्तो लाग्दैन। बरु मलाई के लाग्छ भने सहरी मतदाताले हुइयामा दौडिने हो, पहाडी मतदाताहरू, ग्रामीण मतदाताहरू स्थिर छन्, उनीहरूले कुरा बुझेर हाल्छन्, नबुझेर भोट हाले होइन। लहै लहैमा माओवादी एमाले यसलाई भोट हालेर काङ्ग्रेसले नहाले होइन। गाउँका मान्छेहरू उनीहरू धेरै राजनीति बुझ्छन् र कम चाहिँ भोट रद्द भएको छ। सहरी मान्छेहरू मै जान्ने, उहाँहरू मतदाता शिक्षा पनि सुन्नुहुन्न, हेर्दा पनि हेर्नुहुन्न, इङ्ग्लिस गीत हेरेर बसेर छाप हान्न जानिँदैन नि, अनि छाप बिगार्नुहुन्छ उहाँहरूले। अनि त्यसपछि अनि एउटा हुइम आउँछ, त्यो हुइमको पछि पछि दौडिनुहुन्छ, गैर राजनीतिक हुइम पनि आउँछ, त्यसको पछि पनि दौडिनुहुन्छ। मलाई सहरी मतदाताको चाहिँ पछि त्यति मात्र गुनासो गर्दा पुग्छ जस्तो लाग्छ। जहाँसम्म यहाँले मधेस भनेर 8वटा जिल्लाको कुरा गर्नुभएको, 2 नम्बर प्रदेशको, 2 नम्बर प्रदेश त ट्राइङ्गुलर हो नि त, यो त हामीले बुझ्नु पर्यो। जे छ त्यही आइरहेछ परिणाम। वामहरू एक तिहाई हो, कङ्ग्रेस एक तिहाई हो, मधेसी दल एक तिहाई हो, राजपा फोरम एक तिहाई हो। त्यो एक तिहाई 5-10% तलमाथि पर्छ। मैले त पहिल्यै बोलेको छु त, होइन 32मा एक्ज्याक्टली।
होइन, 32 प्रतिनिधि सभामा 32 छ, 15 नगाउने जस्तो देखियो राजपा र सङ्घीय समाजवादी फोरमको उसो हेर्दा।
हेर्दै जाउँ न, हेर्दै जाउँ न, हजुर होइन
काङ्ग्रेस दोस्रोमा दौडिन्छ कि तपाईँहरू दोस्रोमा भन्ने टुङ्गो छैन,
ठिकै हो यहाँले भन्नुभयो। म यति मात्र भन्न चाहन्छु, मैले 8 देखि 11 जित्छ हाम्रो वाम गठबन्धनले भनेको थिएँ, चुनावभन्दा अगाडि नै भनेको हो नि त, यो अहिले भने होइन नि त। 8 देखि 11 वाम गठबन्धनले जित्छ, कममा 8 बढीमा 11, काङ्ग्रेसले 10को हाराहारीमा जित्छ, बाँकी मधेसी दलले जित्छ भनेकै त हो त। त्यही त दिशामा गइरहेको, त्यही हिसाबले गइरहेको छ, स्थिति त्यही नै हो।
पूर्वानुमानमै रह्यो कि ठ्याक्कै। अब मलाई एकदम कार्यक्रमको अन्त्य गर्न एकदम हतार जस्तो भयो कि थेगी खाने कुरा हुन्छ नि।
हजुर हजुर,
प्रचण्डजीलाई नि पहिलो संविधान सभामा त त्यत्रो दिग्विजय जस्तो थियो, पछि आएर यो अवस्थामा प्रवेश गर्नुभयो उहाँ। तपाईँहरूलाई जुन जनमत प्राप्त छ नि, जुन भएको छ अहिले, थेगी खाने अवस्था त बन्छ।
चुनौतीपूर्ण छ। तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, थेगी खान सक्छौ कि सक्दैनौ तिमीहरू जुन अलर्ट गराउनु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। यो एकदम गाह्रो काम छ, नगरी हुँदैन। यो हामीले गर्न सक्यो भने जनता निराश हुन्छन्। काङ्ग्रेसले अर्कोचोटि भोट हाल्नन् भन्ने चिन्ता होइन हाम्रो, जनता चाहिँ निराश हुन्छन्। त्यसपछि यिनीहरूले गरी खालान् कि भने खाएनन्, अब कसले गर्छ र भनेर जनता निराश हुन्छन्। त्यो चुनौती स्वीकार गर्ने तहमा हामी छौँ, हामी जनतालाई निराश बनाउँदैनौँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिमाल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी परिणामबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।